सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई प्रेस गरिदिनुहोस् लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
हेलो साथीहरु, स्वागत गर्न चाहन्छु अर्को नयाँ एउटा भिडियोमा। आज हामी सिक्दैछौँ हाम्रो घरमा सजिलैसँग बनाउन सकिने चिललि फ्लेक्सलाई, जसलाई चाहिँ हामी धेरै तरिकाले युज गर्न सक्छौँ। अब हामी हेरौँ कसरी बनाउने भनेर। यसरी हामी सुरुमा यो रातो खुर्सानीलाई लियौँ र रातो खुर्सानी लिइसकेपछि त्यसको डाँठलाई यसरी हामी बिस्तारै गरेर पहिला हामी फालिदिउँ। जति पनि खुर्सानी आज हामीले तयार गर्दैछौँ यो रातो खुर्सानीको डाँठ राम्रोसँग सफा गरेर फालिदिनु पर्ने हुन्छ, ताकि हामीलाई यो पछि बनाउनको लागि सजिलो होस्। र अब हामीले एउटा भाँडा बसालौँ, एउटा प्यान बसालौँ र त्यो तातिसकेपछि यसमा अब हामी त्यो फालेर राखेको त्यो डाँठको त्यो खुर्सानी छ त्यसलाई यसरी राखिदिउँ र हामी यसलाई बिस्तारै बिस्तारै गरेर चलाउँदै अनि तल माथि सबै कुराहरू हुने तरिकाले राम्रोसँग बिस्तारै गरेर तताइदिउँ। हामी धेरै डार्क नबनाइकन बिस्तारै हल्का हल्का मात्र यसलाई हामी फ्राई गर्छौँ। र यसरी हामी फ्राई गर्दै गर्दै गर्दाखेरिमा अनि तपाईहरुले आगोको हिट चाहिँ सानो गर्नुहोला। ठुलो गर्यो भने एकचोटि यो जल्न पनि सक्छ, जसले गर्दाखेरि हाम्रो फ्लेक राम्रो नबन्न पनि सक्छ। त्यो भएर तपाईहरुले पनि यसरी नै सानो हिट गरेर गर्नुहोला। र यतिको लगभग हाम्रो भइसकेपछि यो चाहिँ अब हाम्रो तयार हुन्छ। र यतिको भइसकेपछि यसलाई अब हामी एउटा प्लेटमा निकालिदिनेछौँ। र प्लेटमा यसरी निकालिसकेपछि अब हामी चाहिँ यसको फ्लेक्स बनाउन जाँदैछौँ। यो तयार हुनको लागि एकदमै समय धेरै लाग्दैन, सजिलैसँग बनाउन सकिने हुनाले अब यसलाई चाहिँ अब हामी एउटा मिक्सर लिनुपर्ने हुन्छ। मैले चाहिँ यसरी यो मिक्सर लिएँ, यसरी ग्राइन्डरमा अब मैले यसरी खुर्सानीलाई यसरी राखेको छु। जति पनि तयार गरेको थियौँ सबै खुर्सानी यसरी यो मिक्सरमा राखिदिउँ। र यसरी हामीले राखिसकेपछि अब यसलाई हामीले पिस्न पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अब यसलाई हामी पिस्न जाँदैछौँ। र पिस्नको लागि अब सुरुमा हामी यसलाई ढकनी लगाइदिउँ यसको ग्राइन्डरको। र ढकनी लगाइसकेपछि अब यसलाई हामी पिस्नु पर्ने हुन्छ। तर हामीले पिस्दाखेरि चाहिँ धेरै पिस्नु हुँदैन, धेरै समय यो मिक्सरलाई नघुमाउनु होला, धेरै समय घुमायो भने राम्रो नहुन सक्छ। र यतिको भइसकेपछि चाहिँ लगभग हाम्रो तयार हुन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ कति राम्रोसँग सजिलैसँग यो फ्लेक तयार भएको छ। आज हामीले घरमा सजिलैसँग यतिको बनाउन सकेका छौँ कि हामीले हरेक कुराहरूमा यो युज गर्न सक्छौँ र जसलाई चाहिँ हामीले घरमा सजिलै बनाएर अनि त्यसपछि एउटा हावा नजाने एउटा भाँडामा यसरी राखेर हामी यसलाई धेरै समयसम्म चलाइरहन सक्छौँ। र यसलाई बिर्को लगाइसकेपछि राम्रोसँग राख्नुहोला। अनि जसलाई चाहिँ हामीले अनि कुनै पिज्जामा, करीमा या सुपहरूमा जुनै पनि तरिकाले हामीले यसलाई युज गर्न सक्छौँ। र तपाईँहरूले यो भिडियो हेर्नुभएको लागि तपाईँलाई धन्यवाद। अर्को भिडियोमा भेट हुनेछ। नमस्ते।